सब्सक्राइब गर्नुहोस् टेक नेपाली मन च्यानललाई र साथमा रहेको बेल आइकनलाई दबाउनुहोस् ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरसम्म आइपुगोस्। भिडियोको सुरुमै देख्नुभयो होला आउट्रो, मैले सानै आउट्रो बनाएर राखेको छु। र साथी हो, आज कसरी बनाउने त्यो आउट्रो यानि कि भिडियो इन्ड स्क्रिन कसरी बनाउने भन्ने बारेमा आज छलफल गर्नेछौँ। र साथी हो, तपाईँ एक युट्युबर हो भने तपाईँको भिडियोको लागि एकदमै आवश्यक हुन्छ यो आउट्रो लगाउनको लागि, इन्ड स्क्रिनिङ भनिन्छ। र साथी हो, आफ्नै मोबाइलमा काइनमास्टर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला प्ले स्टोरबाट र कसरी बनाउने भन्ने बारेमा म बताउन गएको छु। तपाईँहरूले गुगलबाट PNG इमेजहरू डाउनलोड गरेर लगाउँदाखेरि भिडियोमा कपिराइट आउन सक्छ। त्यसैले साथी हो, हामीले आफ्नै मोबाइलबाट बनाउन सकिन्छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन दबाइदिनु होला ताकि मैले अपलोड गर्ने हरेक भिडियोहरू हजुरसम्म पुगोस्। र साथी हो, आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। काइनमास्टरमा गएर एम्प्टी प्रोजेक्टलाई थिच्नुहोस् र साथी हो, मिडियामा गएर एउटा ब्ल्याक ब्याकग्राउन्डलाई चुज गर्नुहोस् र यसलाई खिचेर 23 सेकेन्डसम्मको लामो बनाउनुहोस्। र साथी यसरी नै बनाउनु होला। तपाईँले आफ्नै एन्ड्रोइड मोबाइलबाट इन्ड स्क्रिन गर्न सक्नुहुन्छ युट्युब भिडियोको। यदि तपाईँ युट्युबर हो भने तपाईँको लागि महत्त्वपूर्ण छ यो भिडियो। र साथी हो, अब हामीहरूले 23 सेकेन्डसम्मको ब्याकग्राउन्ड राखिसकेपछि अब लेयरमा गएर ओभरले भन्नेमा टच गर्नुहोस् र यहाँनिर गेट मोरलाई थिच्नुहोस्। यहाँनिर तपाईँ धेरै सारै इमेजहरू पाउनुहुनेछ र तीमध्ये एउटा फेयरी सेप र फेयरी बोर्डर्स भन्ने दुईवटा एनिमेसनलाई हामीले डाउनलोड गर्न गइरहेको छु म अहिले। यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ साथी हो, ए हेर्नुहोस् त, फेयरी सेप और फेयरी बोर्डर्स, यसलाई म डाउनलोड गरेँ साथी हो। यसरी नै हजुरहरूले पनि गर्नुहोला, भिडियोलाई नकाटिकन अन्त्यसम्म हेर्नुहोला र साथी तपाईँहरूलाई काम लाग्न सक्छ। यो भिडियो महत्त्वपूर्ण छ हजुरहरूको लागि यदि युट्युबर हो भने हजुरहरू। ल हेर्नु साथी हो, अब मेरो यो डाउनलोड भइसक्यो। अब डाउनलोड भइसकेपछि अब हामी फेरि लेयरमा गएर ओभरलेमा गएर हेर्नु साथी हो, फेरी सेप्स और फेरी बोर्डर्स भनेर त्यहाँनिर दुईवटा हेर्न देख्न सक्नुहुन्छ तपाईँ यहाँनिर। अब यसलाई म फेरी बोर्डर्सलाई टच गर्न गइरहेको छु। र साथी अब हेर्नु साथी, टच गरिसकेपछि हामीले एउटा इमेजलाई टच गर्नेछौँ यहाँनिर र यस्तो आउनेछ। र साथी यसलाई अब म मिलाएर राख्न गइरहेको छु। र साथी मिलाएर राख्नुहोला, यसरी आफ्नो हिसाबले मिलाएर राख्नुहोला साथी हो साइडमा। र साथी फेरि हामी लेयरलाई थिचेर ओभरलेमा गएर फेरि हामी अब फेरि सेप्समा गएर यो राउन्डवालालाई थिच्नेछौँ। राउन्डवाला थिचिसकेपछि यसलाई पनि हामीले मिलाएर राख्नेछौँ यहाँनिर। र साथी यो भिडियो लामो हुनसक्छ, त्यसैले म हतार हतारमा गरेर राखेको छु। हजुरहरूले बिस्तारै रूपमा गर्नुहोला, मैले हजुरलाई सिर्फ डेमो देखाउनको लागि हो। र अब त्यसपछि हामीले यहाँनिर तिनवटा थप्लोमा टच गरेर डुप्लिकेटलाई टच गर्नेछौँ र यहाँनिर टच गरेर यसलाई डुप्लिकेट बनाउनेछौँ। हेर्नु साथी, यसरी डुप्लिकेट गर्नेछौँ। तिनवटा थोप्लो छ यतातिर, त्यहाँनिर टच गरेर डुप्लिकेटलाई टच गर्नुहोला अनि त्यसपछि यसरी नै डुप्लिकेट गर्नुहोला। अब त्यसपछि हामी यो तिनैवटा इमेजलाई 23 सेकेन्डसम्मको लामो बनाउनेछौँ खिचेर। साथी यसरी नै पुरा गर्नुहोला। र साथी हो, हामीहरूले यसमा अब ट्याक्स लेख्नेछौँ, जस्तो कि ट्याक्सहरू म्युजिकहरू एड गर्नेछौँ। जस्तो म अहिले म्युजिक एड गर्न गइरहेको छु। यहाँनिर तपाईँहरूले प्ले स्टोरबाट अनि गुगलबाट नो कपिराइट सङहरू डाउनलोड गर्नुभएको छ भने यहाँबाट तपाईँहरूले एड गर्न सक्नुहुन्छ।
मैले यहाँनिर सङ एड गरेँ र हामीलाई आवश्यकभन्दा बढी लामो भएपछि यसलाई म अब ट्रिम गर्न गइरहेको छु। जो यो म्युजिकलाई यहाँनिरबाट ट्रिम गरिदिन्छु। साथीहरू, भिडियोको तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले नबुझेको कुराहरू। हेर्नु साथी, यसरी भयो। अब हामी ट्याक्समा लेख्नेछौँ। यहाँ लेयरमा गएर ट्याक्सलाई दबाएर अब यहाँ ट्याक्स लेख्न सक्छौँ। साथी हो, अब तपाईँको इच्छाअनुसार यहाँ ट्याक्स राख्न सक्नुहुन्छ। भिडियो अलि लामो हुने भएको हुनाले साथी म अलि सर्टकटमा बनाएको छु। हजुरहरूले बिस्तारै रूपमा भिडियो हेरेर बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर इक्जाम्पलको लागि मैले लेखेँ क्लिक here. र साथी हो, एकदमै सजिलो छ। हजुरहरूले योभन्दा नि अझ राम्रो बनाउन सक्नुहुन्छ। Click here to subscribe. साथी, यसरी लेखेर म यहाँनिर ओके गर्न गइरहेको छु। साथी, यसरी नै हजुरहरूले पनि बनाउनुहोला। भिडियो नकाटिकन अन्त्यसम्म हेर्नुहोला साथी हो। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला। र साथी हो, म यसरी लेखेर यहाँनिर राखेँ। राखिसकेपछि फेरि ल्याएर टच गरेर हामीले यहाँनिर पेन्सिलको एरो छ यहाँनिर, यसलाई हामीले यहाँनिर यस्तो गरिदिनेछु म हल्का। साथी, यसरी गर्नुहोला। अब यसलाई पनि हामीले खिचेर यहाँनिर टच गरेर ओह्रसम्म हामीले खिच्नेछौँ। यसको पनि अन्त्यसम्म राख्नेछौँ र यसलाई पनि हामीले खिचेर ओह्रसम्म राख्नेछौँ। साथी, यो भिडियो धेरै लामो छैन, हजुरहरूले पुरा हेरिदिनु होला। मैले thanks for watching already लेखेको छु, किनभने चाहिँ म अलिकति भिडियो काटेँ, भिडियो लामो हुनु गइरहेको छ। साथी, यसरी नै बनाउनु होला। हजुरहरूले यसरी बनाइसकेपछि हामीले अब यसलाई हामीले एक्सपोर्ट गर्न गइरहेको छु। यहाँनिर सेयरको बटनमा गएर टच गर्नुहोस् र ग्यालेरीमा सेभ गर्नुहोस्। धन्यवाद साथी हो, अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। आगामी दिनहरूमा अर्को भिडियो लिएर आउनेछु।